यही घर पुरै त्यहाँबाट चाहिँ झार्यौँ हामी।
2-3 दिन अब लगातार भारी वर्षा हुँदैछ भनेपछि सरकारको मैले ध्यानाकर्षण गराएको थिएँ। वर्षा आउनु अगाडि मैले 9 गतेको दिन यहाँ निकै ठुलो वर्षा र बाढीको खतरा छ भनेर मौसमविदहरूले भनेका छन्। त्यस कारण सरकारले सम्पूर्ण तयारी गरोस्, भोलि क्षति भइसकेपछि पछि पछुताएर हुँदैन भन्ने खालको मैले स्ट्याटस लेखेको पनि थिएँ, सायद तपाईँहरूले हेर्नुभयो होला। तर सरकारले कुनै तयारी गरेको देखिएन।
त्यो भनेको वैकल्पिक सरकार हो। हामी सरकार राज्यकै तर्फबाट गर्ने हो। राज्यको तर्फ यस्तो पुनर्निर्माण गर्ने कुरा, पुनर्स्थापना गर्ने कुरा, राहत र उद्धार गर्ने कुरामा हामी सरकारसित मिलेरै गर्छौँ।
दर्शकवृन्द, आज हामीसँग ललितपुर क्षेत्र नम्बर 3 का पूर्व सांसद प्रभावशाली युवा नेता राजकाजीज्यू हुनुहुन्छ। यो उर्लिदो वर्षाको कारण ललितपुर क्षेत्र नम्बर 3 मा यो नखु खोलाले धेरै क्षति गरिरहेको छ। यो अवस्थामा उहाँ हिजो अस्तिदेखि निरन्तर निरीक्षण अथवा यहाँका पीडितहरूसँग जोडिएर उहाँले आफ्नो ढङ्गले स्टडी गरिराख्नु भएको छ। यही प्रसङ्गमा उहाँलाई आज ठ्याक्कै हामी भेट्यौँ र उहाँसँग केही कुराहरू लिउँ भनेर यहाँहरूको सामु ल्याएको छु। स्वागत छ हजुरलाई।
धन्यवाद। हस्, धन्यवाद।
माननीयज्यू, यो अचानक यस्तो खालको कल्पनै नगरेको जुन खालको एउटा उर्लिदो वर्षाले धेरै क्षति गर्यो, यसमा हजुरले पनि स्टडी गरिराख्नु भएको छ, आफ्नो जनताहरूलाई कति असर पारेको छ, यो विषयमा केही जनता सामु राखिदिनुहोस् न।
विशेष गरी अब यो नक्खु खोला लगायत सबै देशैभरि जसरी यो अतिवृष्टि हुने गरी पानी पर्यो र मुख्य गरी अब मैले ललितपुरको हकमा भन्नुपर्दाखेरि यो महाभारत रेन्जको फुलचोकीबाट जसरी सुरु भएर यो बग्ने नक्खु खोला यसको दायाँ बायाँको तटीय क्षेत्रहरू निकै नै क्षति बनाएको छ र यसले एउटा निकै नै पछाडि पारेको छ। यहाँको जनधनका हिसाबले, अरू भनौँ ठुल्ठुला संरचनाका हिसाबले या नदी किनारमा बनेको कोही संरचनाहरू र त्यसपछि घर क्षति हुने गरी जसरी यो अहिले बग्यो र यसले बाढीले जसरी बगायो यो निकै नै ठुलो क्षति हो। र मलाई जहाँसम्म लाग्छ अहिले यो नक्खु खोलाको हकमा हामीले कुरा गर्दै गर्दाखेरि नक्खु हेर्दा सानो तर यहाँ बेला बेलामा र विगत लामो वर्षको एउटा चाहिँ हामीले अन्तराललाई चाहिँ हामीले मूल्याङ्कन गर्ने हो भने यो निकै ठुलो हुने गरी यो बग्ने खोला पनि हो र यो अहिले लगभग मलाई लाग्छ 40 वर्ष पछाडि 44 45 वर्ष पछाडि यो फेरि एकचोटि चाहिँ यो उर्लिएर जसरी क्षति बनाएको छ यसको लेखाजोखा छैन। र अहिले उपत्यकाको हकमै भन्नुपर्दाखेरि अहिले सायद सञ्चार माध्यममा पनि तपाईँले देख्न सक्नुहुन्छ झनै झनै लगभग बढी मानवीय क्षतिका हिसाबले पनि ललितपुर जिल्लाले नै क्षति बेहोरेको छ र भौतिक संरचनाको हिसाबले लेखाजोखा छैन। माथि खानी उद्योगहरू, क्रसरहरू, त्यसपछि गएर कैयौँ स्काइभेटरहरू पुरिएका छन्, घर पुरिएका छन्, मान्छे बगाएका छन्। ठुलो रेस्क्यु गर्दाखेरि पनि नभ्याउने गरी अहिले जसरी बाढी आएको छ यो भनौँ कल्पनाभन्दा पनि बाहिरको अहिले यो चाहिँ कुरा रह्यो जस्तो मलाई लाग्छ। र अहिले विगत हामीले अलि अगाडिदेखि नै यो करिडोर निर्माण सँगसँगै यहाँसम्म आइपुग्दाखेरि करिडोर सबै बगाएको छ र दायाँ बायाँको कैयौँ क्षेत्रहरू अहिले तहसनहस बनाएको छ। र विशेष गरी अब अहिले यो संरचनाको पुनर्मूल्याङ्कन हुने गरी यसको यो खोलाको एउटा चाहिँ नियन्त्रण गर्ने गरी र यसलाई व्यवस्थित गर्ने गरी आवास क्षेत्रलाई चाहिँ सुरक्षित ठाउँमा लाने गरी अहिले हामीले कल्पना गर्नुपर्छ र यो संरचनाहरू अहिले निर्माण गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। र अहिले घर छेउछेउ खोला आइपुगेको छ र खोला छेउ मा अहिले सबै तटीय क्षेत्रहरूमा घरको जगसम्म हल्लाएको छ र घरभित्र खोला पसेको छ र कैयौँ ठाउँहरूमा एकै ठाउँमा त 500-600वटा घर डुबानमा परेको छ र माटो पुरिएको छ, तहसनहस भएको छ। यसलाई चाहिँ अब हामीले यसको चाहिँ लेखाजोखा गर्न साध्य छैन। त्यसैले अब यसको एउटा पुनर्निर्माण गर्दै गर्दाखेरि हामीले नयाँ एउटा सिराबाट यसको भनौँ परिकल्पनासहितको विकास निर्माण गर्नुपर्छ र यसको नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। र आगामी दिनमा यो फेरि पनि हिजोको जस्तो विकास, हिजोको यस्तो खोला छेउमा गएर हामीले घर बनाउने, यसको भनौँ आफ्नै एउटा छुट्टै खालको यो प्राकृतिक नियमअनुसार बग्ने, कहिले दायाँ कहिले बायाँ, कहिले पुरै ग्राभेलहरू एक ठाउँमा लर थुपारिदिन्छ, कहिले पुरै घर बगाइन्छ, कहिले मान्छे बगाउँछ। वर्षेनी यसले मान्छे चाहिँ बगाइरहेकै छ। त्यसैले यसको रोकथाम गर्ने गरी हामीले यसपालि यो निकै नै परिकल्पनाभन्दा बाहिरको र भनौँ हामीले सोचेभन्दा निकै ठुलो पानी परेको छ। यो पुलै बगाएको छ, पुलै यो भनौँ अहिले भत्किएको छ, पुलको दायाँ बायाँ भत्किएको छ। यसलाई चाहिँ हामीले नयाँ ढङ्गबाट लानुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
हजुरको आफ्नो जनताहरूलाई सुझाव अथवा सल्लाह के दिनुहुन्छ?
र विशेष गरी अब अहिले नयाँ भनौँ अब संरचनामा खोला छेउमा घर नबनाइदिनु, लगभग जसको जग्गा परे पनि जग्गा धनीले पनि घर नबनाइदिनु र सँगसँगै अब यसको निश्चित एउटा एरियालाई चाहिँ हामीले छोडेर र यसको भनौँ कुनै पनि बेलामा भवितव्य यसरी नै आउन सक्छ भन्ने एउटा परिकल्पनासहित हामीले विकास निर्माण र घरहरू संरचनाहरू बनाइदिँदाखेरि राम्रो हुन्छ भन्न चाहन्छु म।
अनि अहिले नखु एरिया ललितपुरमा कमरेड प्रचण्ड भिजिटको लागि आउँदै हुनुहुन्छ भन्ने खालको एउटा माहौल छ, के हो?
अहिले विशेष गरी अब अहिले हामी सबैजनाले सहानुभूति दिने र सक्ने ठाउँमा सहयोग गर्ने एउटा रह्यो। र अहिले मलाई जहाँसम्म लाग्छ हामीले उहाँलाई यता बोलाउनुको मुख्य कारण के हो भन्नु चाहिँ अहिले उहाँ आफै स्वयं भौतिक रूपमा खट्न सक्ने भन्दा पनि अहिले यहाँको एउटा संरचनाको डेभलप कसरी गर्न सकिन्छ उहाँले एउटा राज्यको स्तर र राज्यको एउटा निकायमा बसेर उहाँले हेरिदिनु पर्यो र उहाँले हेरोस् र हेरेर एउटा नीति बनाओस् भन्ने हिसाबले हामीले उहाँलाई यता भिजिट गर्न र उहाँले एकचोटि निरीक्षण गरिदिएको खण्डमा राम्रो हुन्छ भन्ने हिसाबले हामीले उहाँलाई आज यो नखुडोलमा हामीले बोलाएका छौँ। यो अहिले भैँसपाटी र यो 14 नम्बर वडा जोड्ने पुललाई तहस नहस भएको छ र यस्ता नयाँ बनेको पुलहरूबाट पानी गएको छैन, अन्त अन्त बाहिरबाट गएको छ। सबै ग्राभेलहरू थुप्रेर पुलहरू नचल्ने अवस्थामा बनेको छ र सबै ग्राभेल घरभित्र छिरेको छ र थुप्रेको छ, गाडीहरू बगाएका छन्, मान्छे मरे। 18-19 भन्दा बढी मान्छेहरू ललितपुरमा मात्रै अब यो समाचार न्युजमा मात्रै देखेको, अझ कैयौँ मान्छेहरू लासहरू निकाल्नै बाँकी छ। अब भोलिका दिनहरूमा पनि यस्तो घटना नहोस् भनेर हामीले एउटा राज्यको यो करिडोर लगायतको एउटा चाहिँ मापदण्ड सहितको एउटा निर्माण गर्ने गरी हामीले उहाँलाई बोलाएका छौँ। उहाँले राज्यमा राख्नुहुनेछ भन्ने हामीलाई आशा छ।
धन्यवाद माननीयज्यू। र केही छिनमा ललितपुर क्षेत्र नम्बर 3 यो नखु खोलामा निरीक्षणको लागि नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड आउँदै हुनुहुन्छ। आउनुहोस्, हामी लागौँ।
फोहोर हुन्छ फेरि तपाईँको जुत्ता फोहोर हुन्छ। राम्रो भाइहरू मभन्दा पहिले तपाईँ हुनुहुन्छ। म निकालिदिन्छु नि। फोहोर हुन्छ तपाईँको। यो यहाँदेखि चाहिँ एउटा बाटो बनाइदिनु कि राति फेरि पानी आउँदैछ भरे भोलि 2 दिनमा। फोहोर हुन्छ फेरि तपाईँको जुत्ता फोहोर हुन्छ। राम्रो भाइहरू मभन्दा पहिले तपाईँ हुनुहुन्छ। म निकालिदिन्छु नि। फोहोर हुन्छ तपाईँको। यो यहाँदेखि चाहिँ एउटा बाटो बनाइदिनु कि राति फेरि पानी आउँदैछ भरे भोलि 2 दिनमा।
दीपक।
हाम्रो केही सुनवाई
यहाँ चाहिँ यो एकजना बिचरा 24 घन्टासम्म बस्न सक्छ।
त्यो घरको खाना गएर हेर्ने
कसले? ए
यहाँ गएर हेर्ने भने तल माथि देख्नु, यहाँ सबै ढोका देखिने, यहाँबाट
निरीक्षण गर्ने काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने यहाँ बाटो मिचेर हैरान गर्यो भनेर भन्छ होइन। यहाँको स्थानीयहरू चाहिँ यहाँबाट बाटो चाहिँ
कहाँको कसले बाटो
टिप्पर, त्यो पनि लोडेड टिप्पर, हामीले जिने हराम गरिदिएछ सर।
यो घर त पुरै हल्ल्या छ यहाँ त।
हजुर, लोडेड टिप्परले बढी खाल्टो बनायो, भन्दा भन्दा पानी यताबाट अनि पानी यताबाट
पानी यताबाट,
कोरिडोर त परबाट हो नि त, टिप्पर त उहाँबाट जान्छ,
यहाँबाट जान्छ म्याम। एक दिनमा 1000 2000, 1-200 होइन 1000 2000 हजुर,
यहाँबाट।
टिप्पर हिँड्ने?
टिप्पर, फुल टिप्पर।
बाटो त पल्लो खोलाको छेउबाट बनाएको
अनि कोरिडोर उहाँ फेरि मेडिसिटीमा जसको बाबा छ त्यसको काम छ, मेडिसिटीतिर बनिसक्यो, हाम्रोतिर बनेको छैन।
यहाँ फेरि मान्छेले मुद्दा दिन नसकेर नबनेको, एकैचोटि बजेट छुट्याएर 74वटा सुरु गरेको।
म्याम, तर यो घर त बच्न पाउनु
पर्छ, पर्छ, पर्छ।
यो घर बस्दैन त हामीहरू कहाँ जाने?
74मा चुनाव
हामीहरू 4 सालदेखि प्रयास गरेर छु, उहाँ त पिएम भयो भने हामीहरू त आम जनता पुग्नै सक्दैन। तर यो अहिले चान्स भयो भने मात्र
नभएको हुनाले तपाईँबाट नै आएन।
त्यही त सर,
भाग्यमानी हुनुहुन्छ हजुरको घरमा आउनु
मेन त्यही हो सर, हाम्रो यो बाटो हो नि सर।
यो बाटोलाई के गर्न पर्यो भने तपाईँहरूले यहाँ चाहिँ टिप्पर हिँड्न भएन भन्ने
भएन, उही कोरिडोरबाट जाओस्, यहाँ जानु पाएन।
प्लिज सर, यो हाम्रो
ल ल, तपाईँहरूले भनेको बुझेँ मैले, चाहिँ त्यो कोरिडोरतिरबाटै जाओस् टिप्पर, यो बाटो नहिँडोस् भन्ने होइन। ल ठिक छ, यो कुरा म सरकारसम्म नै पुर्याउँछु, आफूले पनि गर्न सक्ने मेरो तर्फबाट हुन्छ।
तपाईँहरू भयो भने, तपाईँहरू सोच्यो भने त भइहाल्छ नि सर।
ठिक छ, अहिले अब यो क्षति कस्तो छ, त्यसको प्रकृति के छ, जनताको पीडाको स्थिति के छ भनेर
हामीलाई त सोच्नै पर्दैन। 3 दिनदेखि हामी यस्तो छु सर।
आज बल्ल सक्नुभयो,
आज बल्ल बत्ती आएछ, हामीहरू त्यो मेरा
अब के गर्नु?
एकचोटि हेर्नु, त्यहाँबाट हेरौँ, त्यो हाम्रो दलबहादुरको घर उहाँको भित्र छिर्न सकिन्न।
यहाँ
हेर्ने भने त्यहाँ
यहाँबाट छ
यहाँबाट बाटो छ, यहाँबाट चाहिँ
यस्तो बाटो छ।
अलिकति बाटो छ।
12 वर्ष भयो, अहिलेसम्म हामी एकचोटि नै घर बसेका थिएनौँ, यसपालि यही घर पुरै त्यहाँबाट चाहिँ झार्यौँ हामी, आर्मीले त्यहाँसम्म झार्यो पुरै।
यही घर, भनेर उद्धार गरे अरे नि त होइन, नत्र त तपाईँको त हालत खराब भइसक्यो।
यही घरको छतमा नि 18 घन्टा बसेको
यही माथि
मान्छे चाहिँ थुप्रै समय बसेर।
अब कोरिडोर उहाँ हो, अहिले खोलो गएछ उता, यो खोला 13 योतिर कोरिडोर 12 भएर 74मा मैले बजेट हालेको, 1 अरब, 75मा 1 अरब।
गाडीहरू पनि सबै त्यहीँ।
यहाँ चाहिँ बजारै जस्तो थियो, यहाँ किराना पसल थियो, ऊ त्यो देखेको छ, त्यहाँ चाहिँ एकजना दिदीले किराना पसल चलाउनु भएको थियो।
मान्छे त यो ठाउँमा चाहिँ मरेन,
मरेन, तल एकजना गयो, यहाँ चाहिँ मरेन, अलिक तलबाट एकजना।
यो ठाउँबाट 3जना सशस्त्र चाहिँ बगेको, 4जना
तल गएर,
हजुर तल गएर आफै रुखमा
यहाँबाट सशस्त्र पनि बगेको।
यहाँ दुईवटा घर थियो सर, यहाँनिर दुईवटा घर थियो, यो बगायो, यता
आउनु भएको थियो।
ऊ त्यहाँदेखि यतापट्टि सबै निजी हो नि, सबैको घर घर।
ल। तर अध्यक्षज्यू, अब यहाँको लगभग प्रशासनहरूले सशस्त्र बलले चाहिँ धेरै ठुलो उहाँहरूको जे जनताको मन जित्नु भएको छ। उहाँहरूले चाहिँ 3जना आफै खस्नुभयो, अन्तिममा 4जना पार गरेर ल्याउनु हो, पछिबाट डुबा पल्टेपछि 3जना यहाँबाट ल हो नौखो खोला भने 3 किलोमिटर पर गएर एकजना निक्लिनु भयो, बिचमा 2जना निक्लिनु भयो। अनि नेपाल पुलिस, आर्मी होइन, उहाँहरूको ठुलो साथ सपोर्ट रह्यो।
पछि त हेलिकप्टर आयो, त्यो बेला त हेलिकप्टर पनि थिएन, केही थिएन। झन् तिनै मान्छे तल गएर आउनु कि 4जना बस्नु होला क्या, फोटो
के अरे?
उता बस, एक ठाउँमा त्यहाँ बस्ने मिलाएको छ। यहाँ यो दलबहादुरको यसो एक ठाउँ मिला कि यहाँ
बस्ने मिलाएको
त्यहाँ बस्ने भनेको छ,
यहाँ अटिन्न सबै
मान्छे पनि छ,
मान्छे पनि ठाउँ छ। मुख्य बस्तीभित्रै छिरेको छ कि यो चाहिँ माथि हाइटमै।
यो लगभग यहाँ त 300 घर डुबान भएको छ।
यहाँबाट गाडी चल्छ।
ल तपाईँलाई लोकेसन थाहा होला।
खोलाभन्दा यता बाहिरबाट बाटो चलाएको छ अनि बाटै बाटो बग्यो।
हो, त्यही बाटै बाटो डुबाएको छ।
खोला बाटै बाटो खोलो बग्दा।
अब केही आफ्नो कुराहरू पनि राख्नु।
पछाडिको हलमा यसो देख नि, यहाँकै पछाडिको हलमा यसो देख नि।
होइन हजुर, म त हजुरलाई त
म पीडित भए चाहिँ वरिपरि पीडितको त्यो ग्यादरिङ हुँदो रहेछ।
हामीभन्दा नि त्यहाँ स्थानीय जनताहरू सेतो।
त्यहाँनिर चाहिँ यता 3वटा घर यतापट्टि राति 2 बजे दुईजना भाइहरू चाहिँ 2 बजे आएर त्यहाँ बसेर लगभग 7-8 घन्टा त्यहाँ माथि बसेपछि बिहान पख हेलिकप्टरले उ गरेको हो त्यसमा हो। अब अहिलेसम्म कोही पनि नेपाल सरकारबाट त त्यसरी कोही पनि आउनु भएको छ, हजुरहरू नै आइराख्नु भएको छ कतिचोटि। अब यसलाई कसरी हजुरहरूले अगाडि पहल गरेर कसरी पीडितहरूलाई कसरी के कस्तो गर्न सकिन्छ हजुरहरूले सरकारसँग त राख्नु भएको भन्ने गुनासो हो हाम्रो चाहिँ। अब त्यही छ, पम्फाजी त यहीँको हुनुहुन्छ, अब उहाँले त्यहाँ सदस्य हिसाबले त्यसमा अब मामसी पनि हुनुहुन्छ। खै तिम्रो मोबाइल
यो के अरे पानी पहिरो आइसकेपछि यहाँ अभिभावक विहीन जस्तो भयो। त्यो 12 गते भोलिपल्ट 13 गते नै पम्फा दिदी आउनुभयो। त्यसपछि अब राजकारी दाई जोडिनु भयो। उहाँहरू ललितपुरको सिङ्गो चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जोडिएपछि यहाँ के गर्ने कसो गर्ने रातै दिनबाट उहाँहरू लाग्नुभयो। मान्छेलाई उद्धार गरिरहेको, मान्छेको ज्यानको सुरक्षित नभएको अवस्थामा, राज्यको निकायबाट पनि खासै पहल कदमी नभएको अवस्थामा अहिले चाहिँ पार्टी अध्यक्षसहित सिङ्गो पार्टी नै यहाँ आएको हुनाले यो टोलदेखि लिएर यो समुदाय चाहिँ हामी असाध्यै चाहिँ प्रभावित पनि भएको छौँ, हामी खुसी पनि भएको छौँ र थप तपाईँहरू सबैले चाहिँ अझै यसमा चाहिँ मद्दत गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ। उहाँहरू सबै हिजो नारा जुलुस पनि गर्नुभएको थियो होइन। यतिखेर चाहिँ हामीलाई चाहिँ फेरि हाम्रो चाहिँ अध्यक्ष चाहियो, हामीलाई चाहिँ सरकारको नेतृत्व गर्ने मान्छे चाहियो भन्नुभएको थियो। अहिले हामी सबैजना मिलेर चाहिँ यसको सामना गरौँ, समय आउँछ, सबैले मिलेर गरौँ भन्ने भयो। हामी सबै यो समुदायको तर्फबाट हामी विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यही नै भने अब विशेष गरी अध्यक्ष आइदिनु भयो, हामी हृदयदेखि नै खुसी छौँ।
तपाईँहरूको माग, समस्या, क्षति
अब त्यही नै जे दाइको कुरा जे छ त्यही नै हो हाम्रो पनि होइन। एउटा कुराले दोहोऱ्याएर किन गरौँ
एउटा कति जति भएकोले तपाईँले आफ्नो आफ्नो कति
होइन।
हामीले
भएको छ र त्यो कति जति भएको छ निकाल्नु पर्छ क्षतिको।
क्षतिको त अब सकेसम्म निकाल्दै राम्रो हुन्छ होइन। हामी किनभने यो खोलामा जति पनि किनारा भएका छौँ, यता त्यो करिडोर बाइक यता अहिले हाललाई चाहिँ नि यतापट्टिको बाटो भयो, पछि उता गर्ने भन्दाखेरि अब कहिले के कहिले के मात्रै भइराख्यो। त्यहाँ भएको वरपरको लागि चाहिँ अलिकति क्षति निकाल्दा राम्रो हुन्छ जस्तो लाग्छ। कतिको केही पनि छैन होइन, कतिपयको केही पनि छैन। एउटा एक सरो लुगा बाहेक अरू केही पनि छैन।
छैन, केही पनि छैन।
एक सरो लुगा लाएर लास्टमा त म यो ठाउँबाट मै नै निस्केको हो, त्यो खोलाको एरियाबाट सबै मान्छेलाई निकालेर लास्टमा म निक्लिँदै यति यति पानी थियो। मेरो त गाडी बाइक अब साधन मैले केही पनि निकाल्न पाइनँ, सबै मेरो त त्यहीँ नै लगिसक्यो। अब त्यहाँबाट निस्किने बेला मानवीय क्षति चाहिँ हाम्रो एरियामा भएन। त्यसले गर्दा अब कतिपय मान्छेहरू अहिले रोडमा छन्, के अरे त्यतिकै बाटोमा बसिरहेका छन्। अब त्यो ठाउँमा फेरि अब दुर्गन्धितको समस्या आइरहेछ। अब त्यहाँ बुङ्गुर, गाई, बाख्रा, कुखुरा हरेक कुराहरू मरेर हिजो मात्रै मान्छे खोज्नलाई आइरहेछ, सायद मान्छे पनि छ होला त्यहाँ, कति मान्छे हराएकै छ होइन।
हामीलाई त्यो पनि डर छ, भन्दा मान्छे आउँछ डर पनि छ।
त्यसले गर्दा अब त्यहाँ दुर्गन्ध आएछ। अब झाडा पखाला भोलि गएर अब के हुन सक्ला, त्यसलाई चाहिँ अब कसैले के पहल गरिदिने कि सरहरू आउनु भएको छ है।
दुर्गन्ध त आइसक्यो, हिजोदेखि आइसकेको छ।
अब यसको लागि छिटोभन्दा छिटो त्यहाँ दुर्गन्ध निकालिदिन पाए पछि त्यसलाई केही सहज गरेर हुन्थ्यो है। अब त्यसको लागि चाहिँ नि अब हजुरहरूले मेन भने एकदम
मेन कुरो सबभन्दा ठुलो अभिभावकत्व गराउनु भयो कि
मेरो पनि कवारीमा 8-10 जना मान्छे थियो, बुवामा थियो, सबै प्रहरी आएर निकालिदिएको हजुर होइन। पानी त बढ्दै गइरहेको थियो, सबै सामान छोडेर गयो। कवारी पसल पनि थियो, सबै बगाइदियो हजुर। 20-25 लाखको सम्पत्ति थियो। 1.5 वर्ष भर्खर कवार खोलेको भएको थियो। 11।
मेन समस्या नि अब दुर्गन्धबाट हटाउनु पर्यो हाम्रो एरियामा चाहिँ।
उहाँ हाम्रो ओ हेलो उहाँ बिचरा गाडीको
त्यहाँ बसको समस्या खोज्दैन
सर हाम्रो बस कारखाना हो।
यहाँ अगाडि
यो अगाडि
एकचोटि सर पनि हेर्नुहोस्, त्यहाँ पुरै राति बाढी आएको, मान्छे 9 जना निस्के, 63 जना त्यसैमा थियो। बल्ल बल्ल शस्त्र आयो, नेपाल प्रहरी आएर बिहान चाहिँ 11-12 बजीसम्म उद्धार भयो। त्यसपछि अहिले पनि सबै अल्पत्रै छ। त्यहाँ फोहोरहरू सबै 7-8 8वटा बस जति बगाएको छ, जति गाडीहरू छ सिपर्दीको होइन, छुट्टै हाम्रो आफ्नै कारखाना हो, व्यक्तिले ल्याएर दिएछ बस बनाउनलाई, चेचिस नाङ्गे मात्र आउँछ, त्यसलाई पुरै बडी कम्प्लिट पारेर हामीले दिने गरेछौँ कस्टमरलाई।
तपाईँ सिप्रदीको हो नि छुट्टै?
अब 24वटा अहिले बस छ, त्यसमा पुरै जो होस् पानी छिरेर पुरै बिग्रिसकेको छ।
ठुलो समस्या हो यो टिप्पर। आज होइन, मेरो यहाँ 12 सालदेखि म यता बसिरहेको छु, कहिले पनि यस्तो फ्लड आएको छैन। फर्स्टचोटि यस्तो फ्लड आएको थियो। हामीहरू यो टिप्पर रोकाउनु कति कोसिस गरेछ कि यताको यो 8 मिटरको बाटो छोडेर कोरिडोर बनायो भने कोरिडोर। हामी यहाँ यो विषयमा सबैसँग कुरा गरिसकेको छौँ। अनि अझ वडाज्यूलाई अनि फेरि सांसदजीलाई, मेयर साहबलाई 2 दिन गएर सबै उहाँले भन्नुभयो कि अब अपोजिटको एउटा मान्छे छ, उसले के गरे, उसले केस गरिदिएछ कि हाम्रो पहिला क्षतिपूर्ति गरोस् खोलाले, त्यसपछि मात्रै हामी यो जान दिन्छु रे। अब हामी सर्वसाधारण मान्छे, तपाईँ त्यो बेला पिएम हुनुहुन्थ्यो, हाम्रो केही सोर्सै छैन तपाईँसँग पुग्न, हामी सर्वसाधारण मान्छे अब कसरी तपाईँसँग आफ्नो कुरा पठाउने? त्यस्तो अब उहाँ रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यस बेला अलिकता आशा आयो होला हाम्रो तराईको मान्छे हो, अलि हेल्प गर्नुहुन्छ। तर उहाँसँग पुरै प्रयास गरेछु भेट्नलाई।
हुनै सकेन। ल भयो भयो, बुझेँ मैले।
मेन यही कुरा हो सर, हामीलाई टिप्पर चाहियो।
पानीले त सबै उ गर्यो होइन, घरमा पस्यो, मोटर सबै गयो, खाने पानी छैन, न खाने केही छ। अनि के गर्नु, न बिजुली दिएछ, 4 दिनदेखि फोन गरिरहेको छु, आउँछु आउँछु भन्छ, बिजुली पनि गर्न आउँदैन, कति गाह्रो छ,
पानी बत्ती केही छैन यहाँ अहिले, बिजुली पानी बत्ती अहिले केही पनि छैन।
के अरे के पनि छैन।
उहाँको घरभन्दा माथि जोडेको छ, उहाँदेखि हाम्रो घरमा।
केही छैन, जोडेकै छैन।
कहाँनिर हो त्यहीँ
त्यहाँ मात्रै जोडेछ।
ज्यू, आज यहाँ सिङ्गो पार्टी आउनुभएको छ र अहिले कमरेड प्रचण्डलाई बल्ल जनताले चाहिँ हिरो, वास्तवमा हिरो, अनि हजुरलाई चाहिँ एक किसिमको त्यो यो मोडलको चाहिँ साँच्चीको नेता हो भन्ने चाहिँ बल्ल जनताले बुझ्दैछन्। हामीले पनि महसुस गर्दैछौँ कि बल्ल मात्रै होइन। त्यसले गर्दा योभन्दा अगाडि हामी कुनै पार्टीमा आस्था राखे पनि प्रचण्ड जस्तै एउटा कमान्डर, प्रचण्ड जस्तै एउटा देश हाँक्ने एउटा व्यक्ति आउनु पर्यो भनेर मेरो पनि एउटा हो। र समग्रमा अहिले अब यहाँ जिल्लामा पम्फा भूषाल दिदी एकदमै उहाँ आत्मीय, सबैसँग एउटा त्यो खालको एउटा हामीलाई चाहिँ फ्यामिली मान्नुहुन्छ र राजकाजी महर्जन हुनुहुन्छ लगायत सिङ्गो पार्टीका चाहिँ कार्यकर्ता अथवा पूर्व माननीयज्यूहरू हुनुहुन्छ। उहाँहरूले खेल्नुभएको एउटा भूमिकालाई हेरेर चाहिँ यहाँको जनताहरू एकदम आशावादी छ। र अहिले भर्खरै मात्रै अन्य कुनै पार्टीहरूको पनि देखिएन, लगभग 3 दिनभित्रमा आज सिङ्गो पार्टी आएर यो खालको माहौल हुँदाखेरि यहाँका जनताहरूको एउटा हुन्छ नि त्यो आशाहरू चाहिँ धेरै निराशाबाट आशाहरू अगाडि बढिरहेको छ। अब यो अवस्थामा अब हजुरको लेभलबाट यहाँको जनताहरू अहिले जुन खालको पीडित छन् अथवा भौतिक संरचनाहरू धेरै यहाँ जनधनको धेरै क्षति भएको छ, यो अवस्थामा यो कोरिडोरलाई भविष्यमा के गर्दाखेरि यहाँको जनताहरूले चाहिँ सुरक्षा महसुस गर्ने एउटा वातावरण हुन्छ र अहिले हालचालको लागि पनि जस्तै उहाँ साथीले भन्नुभयो अहिले खाना लाउनु पनि छैन, दसैँको अवस्था छ, यस्तो चाड एकदम नजिकिँदै गरेको अवस्थामा अब हजुरको लेभलबाट उहाँहरूलाई सान्त्वना दिने कुराहरू के छ र भविष्यमा गएर यो खालको एउटा, किनभने यो खालको अध्यक्षज्यू यो एउटा अप्रिय घटना पनि भन्छ, यो अचानक आइपर्ने दिनहरू भविष्यमा पनि नआउला भन्ने सकिँदैन। त्यसको बावजुद चाहिँ हामीले गर्नु सकिने के छ हजुरको लेभलबाट? यसमा चाहिँ जनताहरू एकदमै आशावादी छौँ होला हामी ललितपुरको, यसको लागि चाहिँ स्पष्ट पारिदिनुहोस् र भोलिको लागि यहाँको जनताहरूलाई के सल्लाह सुझाव दिनु सक्नुहुन्छ?
पार्टीका सबै सहयोद्धा कमरेडहरू र विपद पीडित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त तपाईँहरू अहिले निकै ठुलो पीडाको स्थितिमा हुनुहुन्छ। मैले पार्टीको तर्फबाट तपाईँहरूको क्षतिको प्रकृति कस्तो हो, तपाईँहरूको अहिलेको तत्कालको समस्या के छ, कस्तो छ भनेर बुझ्ने र त्यसको निम्ति पार्टीको तर्फबाट गर्न सकिने सहयोग गर्ने र अनि सरकारलाई पनि सहयोगको निम्ति घचघच्याउने उद्देश्यले एकछिन अगाडि म बल्खुमा अलि राम्रै तयारीका साथै धेरै जनताको बिचमा मैले त्यहाँ पनि सम्बोधन पनि गरेँ। केही राहत सामग्री बाँड्ने तयारी पनि त्यहाँ हाम्रा जनसङ्गठनहरूले गर्नुभएको रहेछ। राहत सामग्री पनि बाँड्ने काम भयो। र अहिले यहाँ नखुको यो एरिया अर्को निकै ठुलो क्षति भएको एरिया हो र यो एरियाको पनि अवलोकन गर्ने र अनि त्यसपछि पार्टीबाट हाम्रो जनसङ्गठनबाट गर्न सकिने सहयोग, राहतको, उद्धारको र पुनर्स्थापनाको काममा के सहयोग गर्न सकिन्छ गर्ने उद्देश्यले नै म अवलोकन गर्न आएँ। तपाईँहरू सबैसँग भेट भयो, तपाईँहरूले आफ्ना कुरा केही राख्नुभयो, केही बुझ्ने मौका पनि मिल्यो। तपाईँहरूले सायद थाहा पाइसक्नु भएको छ, हाम्रो पार्टीले मैले नै त्यो मौसमविदहरूले 2-3 दिन अब लगातार भारी वर्षा हुँदैछ भनेपछि सरकारको मैले ध्यानाकर्षण गराएको थिएँ। वर्षा आउनु अगाडि मैले 9 गतेको दिन यहाँ निकै ठुलो वर्षा र बाढीको खतरा छ भनेर मौसमविदहरूले भनेका छन्। त्यस कारण सरकारले सम्पूर्ण तयारी गरोस्, भोलि क्षति भइसकेपछि पछि पछुताएर हुँदैन भन्ने खालको मैले स्ट्याटस लेखेको पनि थिएँ, सायद तपाईँहरूले हेर्नुभयो होला। तर सरकारले कुनै तयारी गरेको देखिएन, बाढी आइ नै हाल्यो, अकल्पनीय चाहिँ ठुलो क्षति, धनजनको क्षति भयो। यसलाई केही हदसम्म रोक्न सकिन्थ्यो यदि सरकार पहिल्यै तयार भएर बसेको भए। फेरि पनि बाढी आइसकेपछि धनजनको ठुलो क्षति भइसकेपछि तुरुन्तै सर्वदलीय बैठक बसेर जनतालाई तत्काल राहत दिने के हुन सक्छ, उद्धार गर्ने काम कसरी अगाडि बढाउने र भोलिको पुनर्स्थापना, किनकि त हजारौँ त विस्थापित भएको छ, ती हजारौँ विस्थापितहरूको पुनर्स्थापनाको लागि काम कसरी गर्ने भनेर सल्लाह गर्न सर्वदलीय बैठकको तत्काल आवश्यक थियो। तर अब देशमा प्रधानमन्त्री पनि नभएको, अरूले पहल पनि नगरेको स्थितिमा मैले विपक्षीको नेताको हैसियतले सर्वदलीय बैठक बोलाएँ। मैले बैठक बोलाएपछि फेरि सरकारले 3 घन्टापछि सर्वदलीय बैठक फेरि बोलाए बल्ल, र त्यो बैठकमा हामी पनि सहभागी भयौँ र सरकारको ध्यानाकर्षण गरिएको छ र हामीले गम्भीर रूपले नै अब यो उद्धारको काममा, राहतको काममा र पुनर्स्थापनाको काममा केन्द्रित भएर लाग्नुपर्छ भनिएको छ। मैले आज काठमाडौँ, भक्तपुर र ललितपुरका तिनटै मुख्य ठाउँहरूको, त्यसकारण त्यो क्षतिको स्थिति के छ भन्ने कुरा हाम्रो पार्टीले फेरि अस्ति चाहिँ निर्णय गरि नै सकेको छ। देशभरि नै हाम्रो पार्टीको संरचनाहरू, हाम्रा जनसङ्गठन वाइसिएल लगायतका हाम्रा जनसङ्गठनहरू सबैलाई राहत र उद्धार कार्यमा खट्नको लागि भनेर निर्देशन गरिएको छ र त्यसको उद्घाटन वास्तवमा पार्टी केन्द्रको तर्फबाट अघि बल्कुमा एउटा उद्घाटन पनि गरियो। यो उद्धार र राहत अभियानको उद्घाटन हाम्रो पार्टीको तर्फबाट मैले विपक्षी दलको नेताको हैसियतले पनि त्यो गरेको छु। अब अहिले ठुलो क्षति बागमतीमा उपत्यकाभित्रै भएको छ। यो सायद 52-53 वर्षपछि यति ठुलो बाढी आयो। त्यति बेला आउँदा त त्यति धनजनको क्षति भएको थिएन। अहिले धनजनको क्षतिको हिसाबले नेपालको इतिहासमै काठमाडौँ, भक्तपुर, ललितपुरमा यति धेरै क्षति भएको यो पहिलो पटक हो। त्यसकारण अब यो कोरिडोरहरूको विषयमा पनि चाहिँ जो बहस चलिराखेको छ, यहाँको चाहिँ क्षतिको न्यूनीकरण गर्नको लागि नदीको बहावलाई, खोलाहरूको बहावलाई सहज बनाउनको निम्ति छलफल चलिराखेको छ। अहिलेको यो वितण्डा जो मचियो, यो परिस्थितिले गर्दा पनि अब राजनीतिक नेतृत्वलाई पनि सरकारलाई पनि गम्भीर रूपले विचार गर्न र नयाँ रणनीति बनाउन, नयाँ नीति बनाउन पर्ने अवस्था आइलागेको छ। र यो विस्थापितहरूको पुनर्स्थापनाको मोडेल पनि नयाँ मोडेल बनाउन आवश्यक भइसकेको छ। कारण आज मैले यो एरियामा, नक्खु एरियामा पनि तपाईहरुले पाइराखेको दुःखको कुरा, कोरिडोरको कुरा, टिप्पर एकातिर हिँड्नुपर्ने अर्कोतिरबाट हिँडेपछि भएको क्षतिको कुरा, त्यसले पारेको समस्याको कुरा मैले बुझेँ। यो कुरा मैले अब आफ्नो दलको नेतृत्वमा हुन सक्ने जति सहयोग हामी आफै गर्छौँ। अहिले देशैभरिबाट हामीले सहयोग रकम जुटाउँदै पनि छौँ र अनि सामग्री पनि जुटाउँदैछौँ। अहिले पार्टीको कार्यालयमा एउटा छुट्टै विपद व्यवस्थापन डेस्क भनेर अलग डेस्क बनाइएको छ। हामी चाहिँ सांसदहरू प्रदेशका पनि सङ्घकाले पनि 10 दिनको तलब राहत कोषमा जम्मा गर्ने भनेका छौँ।
तलबाट पालिकाहरूबाट फेरि भोलिन्टियरली स्वयंसेवी रूपले जम्मा गर्ने पनि भनिएको छ र एउटा अभियानको सुरुवात हामीले पहिला गरेका छौँ र आजबाट हाम्रो औपचारिक ढङ्गले नै यो अभियान सुरु भएको छ। म यस सन्दर्भमा सबै यो विपदामा परेर ज्यान गुमाउने सयौं नागरिकहरूप्रति म श्रद्धा व्यक्त गर्न चाहन्छु पार्टीको तर्फबाट। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र उपचारको चाहिँ निम्ति कामना गर्दछु र उपचारको निम्ति सरकारले तदारुकता देखाओस्। यो बीचमा सरकार जति गम्भीर हुनुपर्ने त्यति देखिएन, तर म आज सरकारलाई धेरै गाली गर्न पनि चाहन्न। अहिले यो दुःखको बेलामा हामी सबै मिलेर जनतालाई राहत दिने, उद्धार गर्ने र पुनर्स्थापनाको बारेमा सहभागी हुने मौका हो। एकले अर्कालाई गाली गर्ने भन्दा पनि हामी आफै अगाडि सरेर जनताको घाउमा मलमपट्टि लगाउने बेला हो। तपाईहरुलाई थाहा होला, उहिले विनाशकारी भूकम्प जाँदा पनि त्यति बेला म विपक्षी दलको नेता थिएँ र मैले भने अहिले हजारौं नेपाली नागरिकहरूको ज्यान गएको छ विनाशकारी भूकम्पबाट। यस्तो बेलामा चाहिँ सरकारको विरोध गरेर मात्रै आफ्नो ड्युटी पुरा हुन्छ भन्ने मलाई लाग्दैन। सरकार दह्रोसँग अगाडि बढोस्। हामी सरकारलाई यो भूकम्प पीडितहरूलाई राहत, उद्धार, पुनर्स्थापनाको लागि सहयोग गर्न तयार छ भनेर मैले भनेको थिएँ र त्यहीँबाट एउटा नयाँ प्रक्रियाको सुरुवात भएको थियो। तपाईहरुलाई थाहा होला, मैले त्यही मञ्चबाट भनेपछि नै संविधान बनाउन पनि सहज वातावरण बनेको थियो। त्यसकारण अहिले पनि यो विपदाको घडीमा हामी सबैले आफ्नो ठाउँबाट जनतालाई राहत उद्धारको निम्ति एक हुन म अपिल गर्न चाहन्छु। मृतकहरूप्रति श्रद्धा, सबै बेपत्ताहरूको खोजी, अझै सबै बेपत्ता पत्ता लगाइसकेको पनि छैन, बेपत्ताको खोजी कार्यमा पनि हामी सबै जुटौँ र त्यसको निम्ति पनि अपिल गर्न चाहन्छु। सरकारले यो 2-4 दिन त बडो चाहिँ नराम्रो भयो, सरकारको उपस्थिति जनताले देखेनन्, तर अब सरकार गम्भीर बनोस् र यो उद्धार, राहत र पुनर्स्थापनाको सबै काममा युद्ध स्तरबाट अगाडि बढोस् भनेर पनि म विशेष रूपले सरकारलाई पनि अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यस्तो नहोस् कि फेरि यो विपदाबाट पीडित जनता अझ पीडामा परे भने त्यो विस्फोट हुन सक्छ। यसबारे सबै सजग हुन जरुरी छ। म विपक्षी दलको नेताको हिसाबले जनताको पीडामा मलमपट्टि लगाउन र जनताको राहत पुनर्स्थापनाको काममा हुने सबै काममा सहयोग गर्न तत्पर रहेको पनि घोषणा गर्दछु। अब यहाँ उपत्यकामा मात्रै होइन, अहिले उपत्यका बाहिर पनि ठुलो क्षति भएको छ। भौतिक संरचनाहरू, बाटोहरू, पुलहरू यति धेरै क्षति भएको छ, अरबौं अरबको क्षति भएको छ। त्यो पुनर्स्थापना अब दसैँ तिहार आउँदैछ, ठुलो चाडपर्व, त्योभन्दा अगाडि नै कमसेकम भौतिक पूर्वाधार बनाएर जनतालाई आफ्नो ठाउँमा जाने वातावरण बनाउन पनि सरकारले युद्ध स्तरमा काम गर्नुपर्ने अवस्था छ। सरकार त्यसको निम्ति पनि अगाडि बढोस् भनेर पनि म भन्न चाहन्छु। अहिले अब बडो नराम्रो चाहिँ हाम्रो यहाँ काठमाडौँ आउने बाटोमा के अरे झ्याप्ले खोलामा जसरी बसहरू चाहिँ त्यहाँ पहिरोमा पुरिएर बडो होनहार नेपाली नागरिक, निर्दोष नागरिकहरूको ज्यान गयो। कैयौँ त बडो दर्दनाक, त्यो सुन्न पनि पढ्न पनि गाह्रो हुने खालका घटनाहरू भएका छन्। उहाँहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु र त्यो खोजी कार्यलाई अझ तीव्रता दिन पनि आग्रह गर्न चाहन्छु। यहाँ नखु एरियामा, अहिले बल्खु एरियामा हुँदा त मैले त्यति सुनेन, कसैले पनि हामीलाई वास्ता गरेनन् भन्ने नै त्यहाँका पीडितहरू 417 घर परिवारको मैले कुरा सुने अघि। यहाँ चाहिँ जे भए पनि बिहान पख सुरक्षाकर्मीबाट, सेनाबाट, प्रहरीबाट यहाँका चाहिँ जनताको ज्यान बचाउनको लागि राम्रो चाहिँ उद्धार कार्य चाहिँ राम्रो भएको भनेर तपाईहरुले बताउनु भयो र यो कार्यमा संलग्न सबै सुरक्षाकर्मीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु पार्टीको तर्फबाट, मेरो तर्फबाट। र तपाईहरु सबै स्वयंसेवकको रूपमा एकले अर्कालाई उद्धार गर्न जुन सहयोग गर्नुभयो तपाईहरुलाई र हाम्रो पार्टीका नेताहरू तुरुन्तै आएर यहाँ डोजरको व्यवस्था गर्नेदेखि सबै चाहिँ पीडितहरूको चाहिँ स्थिति बुझ्ने र त्यहाँ राहत चाहिँ वातावरण बनाउने जो काम गर्नुभयो सबै पार्टीको नेताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। पीडाको यो घडीमा हामी एक भएर यसको सामना गर्नुपर्नेछ।
तपाईहरुको यहाँ जो ठुलो क्षति भएको मैले प्रत्यक्ष आँखाले देखेँ, कैयौँ गाडी डुबेको, मोटरसाइकल अझै पनि डुबेको, घरहरू छैन, सबै बगाएको छ, बजारै छैन। यसको पुनर्स्थापनाको निम्ति अघि उहाँले मलाई अलिकति चाहिँ सकारात्मक कुरा भन्नुभयो। मैले अस्ति पनि भूकम्प गयो जाजरकोट रुकुममा, तपाईहरुलाई थाहा छ। म 5 बजे नै यहाँबाट निक्लेर उज्यालो हुने बेला त म जाजरकोट पुगिसकेको थिएँ। अहिले यो विपदको घडीमा पनि आज म काठमाडौँ, ललितपुर, भक्तपुरको तिनटै जिल्लाको पीडाको स्थितिको अध्ययन गरेर भोलि म बाहिर निक्लिने विचार छ। आज बिहान मङ्गलटार जान सकिन्छ कि त्यतापट्टि चाहिँ बढी क्षति भएको भनेर भनेको त्यो सुरक्षाकर्मीले र सबैले पनि बाटै छैन, सम्भवै छैन भनेपछि म यो 3 जिल्लामा आएको छु। तपाईँहरू सबैले यो आयोजना गर्नुभयो, सबैलाई धैर्य धारण गर्नको निम्ति अपिल गर्न चाहन्छु र सरकारको तर्फबाट पुनर्स्थापनामा कुनै कमी कमजोरी नहोस् भनेर मैले अहिले खबरदारी मात्रै गरेको छु। कमी कमजोरी भयो र पीडित जनतालाई अझ पीडा थप्ने काम भयो भने त्यो हामी कसैलाई पनि सह्य हुने छैन। म अहिले बढी नभनिकन सरकारको ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। तपाईँहरू सबैको पीडामा म र हाम्रो पार्टी, सिँगै पार्टी पङ्क्ति तपाईँहरूको साथमा छ। यही प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हाम्रो सामु हुनुहुन्छ जनताको मुटुमा ढुकढुक बनेर बस्नुभएका पम्फा भुसाल ज्यू हुनुहुन्छ, पूर्व मन्त्रीज्यू हुनुहुन्छ र उहाँले सिङ्गो पार्टीको एउटा ह्यान्डल गर्दै ललितपुर क्षेत्र नम्बर 3 मा अस्ति शनिबार 12 गते गएको बाढीलाई चाहिँ पीडितहरूको हितमा उहाँहरूले घर दैलो कार्यक्रम गरेर धेरै सहकार्य गर्दै उहाँले सहयोग गर्नुभएको छ। यो गरिरहँदाखेरि हजुर यो क्षेत्र नम्बर 3 को एउटा कमान्ड गरिरहँदाखेरि हजुरले अब जनताहरूलाई के सन्देश अथवा के आशा दिलाउनुहुन्छ?
यो बडो प्राकृतिक विपद हो। कति ठाउँमा भनेको बेलामा हामी जानै सक्दैनौँ, पानी छ, डुबा थियो, अनि यहाँ कैयौँ बाटोहरू हिँडेर जान अझै नसक्ने छ, अझ सबैको घर पुग्न सकेको छैनौँ हामी। अब बिस्तारै पानी नपरेको बेलामा चाहिँ अलिकति अब सबै कहाँ पुग्ने छ। अब पहिलो चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गर्ने कुरा हो। अब जसको सबै चिज गएको छ, जिउको लुगा बाहेक केही पनि छैन, उहाँहरूको व्यवस्थापन गर्ने कुरा एउटा हो। अर्को चाहिँ अब जसको घर घर एकदम एक तला दुई तलासम्म पानी हिलो पसेको छ त्यसरी निकाल्ने कुरा हो। अनि त्यसपछि बगेर गएको घर गएको छ, पसल गएको छ, गाडीहरू गएका छन्, व्यवसायहरू गएको छ। त्यसको चाहिँ तथ्याङ्क लिने र राज्यको तर्फबाट कतिपय इन्सुरेन्स होला, इन्सुरेन्स नभएको राज्यले न्यूनतम क्षतिपूर्ति दिनपर्छ र दिने भन्ने पनि हिजोको मात्रै क्याबिनेटले गरेको निर्णय पनि सुनेको थिएँ मैले। अहिले तत्कालका निम्ति दिने राहत, त्यसपछि पुनर्निर्माणका निम्ति पनि केही पहिलो किस्ता दोस्रो किस्ता गरेर दिने भन्ने छ। त्यो केवल बाहिर भन्नका निम्ति होइन कि यहाँ आएर फिल्डमा व्यवस्थापन गर्नका निम्ति पनि हामीले पहल भन्छौँ। म अहिले चाहिँ केहीले अझै पनि मतलब खानेको समस्या छ, बस्नेको समस्या छ, लाउनेको भन्नुभएको छ। म अब अलिकति त्यसको व्यवस्थापन गर्न लाग्छु। यो पहिला चाहिँ मैले 64को निर्वाचनमा प्रतिस्पर्धा गर्दा मैले नदी कोरिडोर बनाउँछु भनेर मैले मेरो प्रतिबद्धता पत्रमा लेखेँ र मैले पहिलो वर्षै 1 अरब बजेट 3.5 किलोमिटर वारिपारीको निम्ति र दोस्रो वर्ष फेरि 1 अरब गरेर 2 अरबको बजेटबाट गरेको। तर यहाँ निर्माण कार्यमा कस्तो भयो भन्दाखेरि कसैले अब्स्टाकल खडा गर्ने, कोही मुद्दा दिन जाने ढङ्गले त्यो टाइममा बन्न सकेन र त्यसले पनि त क्षति गरेको रहेछ। यहाँ एकातिर कोरिडोर बन्ने, अर्कोतिर टिप्पर हिँड्ने गरेर पनि आंशिक समस्या त्यो पनि रहेछ। त्यसैले अब यो अलिकति हामी यो अलि नर्मल बन्दै जान्छ नि, नर्मल बन्दै जाँदा यसले एउटा प्रश्न दिएको छ। हामीले 13 मिटर खोलोको गरेको थियौँ, अब त्यसले हुने हो कि नहुने हो भन्ने प्रश्न पनि उठाएको छ। यति बेला फेरि अदालतले गरेका निर्णय आदि राष्ट्रिय बहसका विषय पनि छन् र यसले हामीलाई जहाँ पुऱ्याएको छ नि क्षतिले, त्यो क्षतिले पनि हामीलाई एउटा चेतना दिएको छ।
त्यसो राज्यका संरचनासहित नागरिक समाजको तर्फबाट, राजनीतिक पार्टीको तर्फबाट सबैको फिडब्याक लिएर एउटा अब नयाँ संरचना कसरी बनाउने भन्ने बारे पुनर् सोचनीय र पुनर्डिजाइन गर्न पर्नेछ। त्यतातिर पनि हामीले सचेत ढङ्गले भूमिका खेल्नेछौँ।
मान्यज्यू, यसमा अब हुन चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डज्यू आफैले भिजिट गर्नुभयो, हजुर आफै यही क्षेत्रबाट जितेर माननीय हजुर आइसक्नु भएको छ, हामीलाई थाहा छ।
म यहाँ अस्ति पनि आएको, आएको थिएँ म।
तर पनि अब जस्तो कि यो फर्मेलिटी मात्रै हुने हो कि भन्ने जिज्ञासा पनि पीडितहरूको देखियो यहाँनिर होइन?
होइन, तब त मैले के भने म अस्ति आउँदा यहाँ वडाध्यक्ष हुनुहुन्थ्यो यही ठाउँमा, अनि वडाले खाद्यान्न दिने भन्ने सरकारको निर्णय थियो।
हजुर हजुर,
माथि सुरक्षा परिषदको बैठक पनि बसेर होला भन्ने बुझेँ मैले, तर आज फिल्डमा छैन फेरि।
त्यही
त्यसो भएपछि अब थप हामीले पनि
माओवादीले चाहिँ अहिले यो बाढी गएको पनि आज 4 दिन 5 दिन बितिसक्यो, जनताको पीडा त्यतिकै छ, यहाँ घर मात्र बगेको छैन नि त, मान्छेका सपनाहरू बगेको छ, भविष्य बगेको छ।
सपना बगाए
त्यो हुनाले यसको निम्ति चाहिँ माओवादीले कसरी पहल कदमी गर्न सक्छ, उनीहरूको पुनर्वासको निम्ति कसरी भूमिका खेल्न सक्छ अबको उसमा?
हामीले अब यो अब
हुन त प्रतिपक्षमा छ माओवादी, तर पनि कसरी भूमिका खेल्न सक्छ?
तर फेरि हामी प्रतिपक्ष भनेको वैकल्पिक सरकार हो।
हजुर
हामी सरकार राज्यकै तर्फबाट गर्ने हो। राज्यको तर्फ यस्तो पुनर्निर्माण गर्ने कुरा, पुनर्स्थापना गर्ने कुरा, राहत र उद्धार गर्ने कुरामा हामी सरकारसित मिलेरै गर्छौँ।
हजुर।
राम्रो गर्दासम्म, गरेन भने मात्रै हामी औँला उठाउँछौँ, नभए भने यो चाहिँ सिङ्गो राष्ट्र एकताबद्ध भएर यो सङ्कटको सामना गर्ने, पुनर्वास गर्ने बेला हो यो। अहिले हामी प्रतिपक्ष भनेर अहिले हामी आलोचनातिर जान्नौँ, काम भएन भने माथि जान्छौँ।
तर सरकार अहिले पछिल्लो समय हेर्ने हो भने त जनताले सरकार आफूसँग उभिएको अनुभूति त गरेनन् नि, चाहे हाइवेका क्षेत्रहरूमा हुन्, अहिले पनि सिन्धुली जाने बाटो दसैँको बेला छ, घर जान पर्ने व्यक्तिहरू छन्, बिरामीहरू छन्, त्यहाँसम्म पुग्न सक्दैन।
त अब हिजो छैन
बिरामीहरूलाई काठमाडौँ लिएर आउनको निम्ति पटक पटक जिल्ला प्रशासनमा फोन गर्दाखेरि बिरामी लिन त्यहाँनिर सेना पुग्दैन, यो किसिमको अवस्था छ।
प्रधानमन्त्री
अब सरकारको उपस्थिति देखेन, हजुरले कसरी भूमिका खेल्नुहुन्छ यसको लागि चाहिँ?
अब हामी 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 त्यहाँ चाहिँ हामी प्रमुख प्रतिपक्षीको दलको हिसाबले नै सुझाव दिने, भएन भने दबाब दिने, भएन भने जनतामा अपिल गर्ने हाम्रो काम।
हजुर
हामी जहाँ जुन पोजिसनमा छ त्यही हो। तर यो चाहिँ कस्तो भने म यहीँ बस्छु, म यही वडामै बस्छु, अनि मैले दुईचोटि चुनाव जितेको क्षेत्र हो, अहिले मैले हारे पनि।
हजुर
त्यसो भएर मेरो आफ्नो यो मन्दिर हो यो क्षेत्र भनेको।
हजुर।
त्यसैले मैले यहाँ अस्ति आउँदाखेरि नसुनेको आज समस्या सुने, त्यसो भएर म अब त्यसको समाधानमा लाग्छु। ढिलो ढिलो नगरिकन।
तपाईँ योभन्दा अगाडि पनि मैले अलिकति समय लिएँ मान्यज्यू, योभन्दा अगाडि पनि दुईचोटि जितिसक्नु भएको छ होइन? अहिले हुन त तपाईँ हार्नुभयो, अरू कुनै कलिला माननीयहरूले जित्नुभयो यहाँनिर, तर सरकार र जो यहाँबाट जितेका जनप्रतिनिधिहरू छन् उहाँहरूको सशक्त भूमिका देखिएन कि भन्ने किसिमको जिज्ञासाहरू पनि रहिरह्यो।
हजुर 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 हजुर। अब मैले अहिले यो बेला केही पनि कुरा नउठाऊ, गर्नुभएको होला भनेर मानौँ, नगरेको ठाउँमा अब हामीले गर्नुपर्छ आफ्नो जिम्मा।
त्यो विषयमा तपाईँको के छ धारणा? हजुर, माओवादीले भूमिका खेल्छ होइन त अब?
मैले चाहिँ खेल्छ खेल्छ खेल्छ।